ल्याउ त्यो नि यस्तो गर्ने क्या, ढुटीलाई जोली गरेर साल्ने। हंस सल्कियो भने म काट्न सुरु भयो भने पनि हुन्छ। आयो डोप त छोटाउने भएमा माथि ठोक्नु पर्ने भयो, डोप छोटाउने भयो। ल भयो हुन्छ अहिले।
ल भयो। हेलो, गुड मर्निङ, शुभ बिहानी। यो बाटो चाहिँ सिकाउँदै गोरेपानी जाने भइहाल्यो। यहाँ एउटा चाहिँ होर्डिङ बोर्ड छ, स्वात लेखेको छ होइन। सिखोभन्दा अलि यता आएपछि आज चाहिँ मौसम एकदमै अक्खा छ, यानि कि सफा छ। योभन्दा पहिलो पटक पनि स्वातमा चाहिँ मह काट्नेको चाहिँ भिडियो चाहिँ हेर्नु होला। त्यसको चाहिँ लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ जोडिनु होला। भने म चाहिँ यो दोस्रो पटक हो। अब यो दोस्रो पटक हेरौँ है म कस्तो निकाल्छ। योभन्दा पहिलो पटक भने त्यति सोचे जस्तो चाहिँ भएन। म चाहिँ यो पटक भने अलिकति राम्रो मह छ कि भन्ने चाहिँ हामी चाहिँ अनुमान लगाएका छौँ। अब हेरौँ है भाग्यले कतिको साथ दिन्छ। र आज चाहिँ म मह काट्नेतर्फ जाँदैछु। अलिकति ढिला हुन सक्छु म, तर योभन्दा अघिल्लो भिडियो हेर्नु होला है। स्वातको चाहिँ मह काट्नेको चाहिँ मैले अपलोड गरिसकेको छु अघिल्लो वर्षको। यो वर्ष भने जाँदैछु बाइकमा म। अब स्वातसम्मको यो बिचबिचको केही बाटोहरूको पनि फुटेज देखाउनेछु तपाईँहरूलाई। बाँकी चाहिँ अब स्वात गएर आजको चाहिँ मह काट्ने हेर्नुपर्छ होइन। जसले मह काट्छ उसले के गर्छ, हात चाट्छ भन्ने छ। अब हेरौँ हात चाट्न पाइन्छ पाइन्न, त्यो भने स्वातै गएर थाहा हुन्छ है त। Thank you. ओ के हो, वाममै हल्टा छ त यार। यो बाटोको सबैभन्दा समस्या भनेको यही रुट हो कि होइन। एकदमै यो पहिरोहरू चाहिँ झरिराख्ने है। अब बर्खा सुरु भयो, बर्खा लाग्यो भने यो बाटो चाहिँ बिग्रिनु सुरु गरिहाल्छ। यही हो यो बाटोको चाहिँ एकदमै समस्या। फर्कँदा चाहिँ मेरो बाइकलाई तान्छै तान्न भन्ने चाहिँ यहाँ जिज्ञासा लाग्छ, किनभने अलिकति मेरो बाइक चाहिँ यो उकालोमा त खासै तान्दैन क्या। अहिले के भएको छ, यसलाई रोग लाग्छ, पैसा खोज्या छ, पैसा खोज्या छ। अब यो पुल भइहाल्यो। पुल भने एकदमै पक्की ठाउँमा छ होइन। यो दायाँ बायाँको यहाँ केही गेबिङहरू राख्नु पाए राम्रो हुने थियो होइन। बर्खामा चल्ने यो बाटो चाहिँ चल्ने बनाउन पाए राम्रो हुने थियो। अब पुलमा पनि हिलो जम्ने यो चाहिँ अचम्मको छ है यो साथी हो। यो पुलमा हेर्नुहोस् त, यो हिलो जम्ने यो अलिकति ठेकदारको लापरवाही हो यो चाहिँ होइन। ल रन्काएर दिनुपर्छ क्या यस्तोमा त। अब रन्काएन भने उफल्न फेरि। जाने बाटो चाहिँ त्यता हो, त्यहाँ तल तल बाटो छ है। अलिकति मैले त्यो चोकमा चाहिँ क्यामेरा अन गर्न सकेन, क्षमा चाहन्छु। ओहो सवितानिर चाहिँ उता शिख देखिन्छ, यहाँ चाहिँ सविताको माथि माथि। फाइनली अब मह काट्ने चाहिँ यहाँबाट जानुपर्छ बाटो होइन। अब त्यहाँको भिरमा हो, देखिँदैन। साथीहरू उता पूजा गर्नु गइसक्नु भएको छ, म चाहिँ अलिकति ढिला भएको छु। जे होस् त्यो दृश्यहरू भने चाहिँ यहाँले चाहिँ योभन्दा अघिल्लो वर्षको चाहिँ भिडियो हेर्नु होला। मैले अघि नै पनि भनेको छु, लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु, हेर्नु होला। एकदमै त्यो ठाउँमा फेरि पनि जाँदैछु। योभन्दा अघिल्लो पटक चाहिँ धेरै महले चाहिँ एट्याक गरेको थियो मलाई। यो भने अहिलेको पटक भने अलिकति चाहिँ सतर्कता अपनाउँदैछु। हेरौँ कतिको चाहिँ काम गर्छ है।
म त्यतै जान्छु, त्यही भएर मैले बिचबिचको खासै देखाएको छैन। म त्यतै गएर त्यहाँको अपडेट गर्छु है त। Thank you.
आउँछ अहिले। अब माथि जान्छु, के गर्छु।
बनाउँदै गरौँ। त्यो डाँडाबाट सिधै सिधा नि सिधा जस्तो हुन्छ।
अब चाहिँ ग्रुप चाहिँ यहाँबाट चाहिँ निस्किन लाग्नुभयो बाहिर, चाहिएको कुरा सबै लिएर। ल ल राम्रोसँग जानुहोस्, हामी चाहिँ यता जान्छौँ। ल अन्तिममा चाहिँ अब दाइ चाहिँ लास्ट स्टेपसम्म हुनुहुन्छ, गोप्रो चाहिँ उहाँसँग छ, उहाँले नै लिएर आउनुहुन्छ है त। ल दाइ राम्रोसँग जानु होला है त। ल दाइ चाहिँ योभन्दा अघिल्लो पटक हाम्रो भिडियो भएको भएर खासै अन्य कुराहरू चाहिँ राखेको छैन होइन, उहाँहरूको त्यो मैले डिस्क्रिप्सनमा राखेको छु, तल हेर्नु होला। म काट्दा चाहिने होइन त्यो कुराहरू चाहिँ सबै चाहिँ त्यहाँ छ। यो पटक भने हामी चाहिँ सिधै अब उहाँहरू लाग्नुभयो, अब पराङ झारेको अनि म काट्दै गरेको चाहिँ हामी लिन्छौँ है त। धन्यवाद।
हन्टिङ हुँदैछ गरी बाबु,
आज गर्न लागि आइएको छौँ।
हाम्रो तयारी हुँदैछ। हाम्रो चाहिँ यहाँ पारि चाहिँ दर्शकहरू हुनुहुन्छ होला अब एकछिनमा आउने। अहिले दह्रो बनाउला नि, कहिले ढकाल डोरी लु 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 आयो भन्छ डोरी आयो। अब हाम्रो चाहिँ पराङ खसाल्ने तयारी हुँदैछ। उहाँ पनि थर्ड हन्टर हुनुहुन्छ अहिले हाम्रो न्यू जेनेरेसन सुजन तिलिजापुन स्वाताका न्यू स्टाइल क्लबका सक्रिय भाइ। नसर्नु भन्छ
यो पूजाको सामान
पख पहिला भाँच्ने है, यो खसालेको हेर्नुपर्छ। ल ल ल ल, हाम्रो रङ्गी चङ्गी छ, पराङ चाहिँ झर्दैछ।
पहिलो पढाइ
त्यो पहिलो पराङ चाहिँ फर्स्ट, सेकेन्ड स्टेप चाहिँ तल हुन्छ है। झऱ्यो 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 अड्कियो।
भानेको
पानी हाल्नु त भन्नु न पनि
होइन, मैले अहिले लगाएको
अङ्गरामा पानी हाल्छु त भन्छ त्यो थर्मसमा हाल्नु, थर्मसमा अङ्गरा कहाँ छ र कान्छामा?
पूजा गर्न आउँछ पहिला।
यो काँचो काँचो सिकारीको, हामी काँचो सिकारी परिएको अरे।
पानी ल्याएपछि यहाँ पूजा गर्न सकेर झार्ने हिसाबले पहिला पूजा गर्नलाई त
पानी छैन कान्छामा
ऊ त्यो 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 थर्मसमा हाल त भन्दै यता उताबाट खर्नु योदेखि यो केलाई पूजा हो र कान्छा भाइ?
यो मोहबिरेलाई, मोहबिरे भूमि भन्ने भन्छन्। उहिले सत्यमा कर्पाकेले कर्पाकेलीले यहाँ चाहिँ मेरो हंसवर्ण यहाँ बस्छ भने नौभाइ भूमि पापी र उहाँ खसाल्छ भने थाहा पाएर एक अचेक लगाएपछि खुरुङ्गे आसीले ठाटो छुटी खेल्न भनेर उहाँले हंसवर्ण जम्मै यहाँ राखेको रे के, र एक ध्वजा यहाँ राखेको तिर्खा लगाएपछि पानी खाऊ भनेर त्यस्तो
कर्पाकेले भन न, आसिन राख त पोकोमा। तिर्खा लाग्यो भने पानी खाऊ, अटेक लाग्यो भने खुरुङ्गे आसी
झर्छ यहाँ छ।
ठाटोठुटी गरेर
ठाटाठुटो गरेर खेलाऊ, भोक लाग्यो भने चामल खाऊ भनेर गरेको रे कर्पाकेले।
जय कर्पाकेली बाबा, रक्षा गरेर आज कसैलाई नचिन्नुहोस्, म चाहिँ 3 मुरी आओस्।
किन
टाइट भएको छैन होला है त्यो। कर्पाके बाबाको पूजा
धार्मिक खेल
त्यो बोतल
आयो
हजुर ल यो हन्टरहरू।
ल छहराभित्रको ठुलो छहरा छङ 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 गर्दै बगिरहे झरिरहेको छ। अनि त्यसको आठमै भिरमा छ जो आज हामीले काट्न गइराखेका छौँ। हाम्रो भिर धेरै अग्लो भएको कारणले दुईवटा स्टेप भऱ्याङ झारेर हामी भिरमा काट्छौँ। हाम्रो साथीहरूले आवश्यक सामग्रीहरू यहाँ तल झारिराखेका छन्। ल्याउ त्यो नि यस्तो गर्ने क्या, ढुटीलाई जोली गरेर खसाल्ने, जोली गरेर खसालेर कोइला दुइटा छ अरे पाला पाला गरेर घुमाउँदै पठाउँदै गर्छु। हंस सल्कियो। अब हंस सल्कियो भने म काट्न सुरु भयो भने पनि हुन्छ। अब एकछिनमा हामी पराङ खसाल्छौँ। हंस अलि राम्रोसित सल्किएपछि ओहो सबै तल उल्टी आउने भयो यार। झारी हान्नु पर्छ, सात गतिले नपो। आयो आयो
त्यो धुवाको
होइन अहिले तल आटो गर्ने छोड्दै बिस्तारै। के गर्छन् खोरेले? उसलाई अझै पार्नु र त्यो उसलाई तल अझै पाऱ्यो भने सर्किन्छ नि जस्तो।
तल तल हो त्यो धुवा पुगेको हो
म झरे काट्छु।
पारेको
अहिले सकिन भने पहिला मा हंस नै लिएर आउरहन्छ। हंस सल्क्यो। ल यतै गर्न सुरु गरिसकेको छ।
पराउन गयो छट्टै। आउ त अहिले सोध त मा। होइन त्यो हंसको डोरी यता गयो तान भनेको नि मा। त्यो डोरी पराउनु थियो र लिएर आऊ भनेको।
अनि
ल्याउ ल्याउ अलिकति उनीहरूले ल्याउ र म तान्छु फेरि। बा खतरा आयो त। बाबा बाबा छोरा छोरा बिस्तारै झार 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 हंसको डोरी झार यहाँ भइसक्यो। झार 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 न झार। तोमा मेरो डोरी चेपी छ, तिम्रो खुट्टा मुनि उ गर त, निकालिदेऊ त।
यो नि
अँ अलिक तल आएर त लहरा टेकेर झार झार अझ झार। एकछिन अझै तल बस्यो। ल यहाँ हो है मा एकछिन अहिले गरौँ ल। यहाँ क्या ल बेला चेनी छ पख पख म यहीँ भयो सानो। आछ आछ है आछ यहाँ सुनिएछ है एकछिन। यहाँ त यो गोप्रोले अलि। ओ मामा हंस अलिकति उन गर है यता पराङतिर। ल ल डोप त छोटाउने भयो मा, माथि ठोक्नु पर्ने भयो, डोप छोटाउने भयो। अँ ल ल अहिले रस लागेकै अवस्था छ। रस लागेकै कारण महबाट नि बुझ्न सकिन्छ कि महले खासै त्यस्तो टोक्दैन। जब नि महमा रस हुँदैन तब नि एकदम एट्याक गर्छ। आज कुनै एट्याक गरेको छैन, जम्मा 2 सर्ट मात्रै दिएको छ। भयो रे मा, भयो? सकिनु ला त गर्नुपर्छ नि यार। भयो भयो सनम भयो, झरौँ म। ल ल ओ मामा अझै नि अलि उता गर्नुपर्ने भयो, टाढा पो छ अझै नि यार।
उतै रुख भन्दा नि उतै है। यता सारा सारा जति जान्छ कति जान्छ सारा अझै सारा सारा अझै अझै थोरै अझै थोरै। ल भयो भयो हुन्छ अहिले। झर मामा झर, सनम नि पछि पछि झर्दै झरे हुन्छ। सनम ओ सनम, यो टाङ्गोको डोरी अलि आउँछ छोर त। छोड छोड अझै। भयो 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 सनम भयो भयो।
हो त पहिले धानेको उहाँले
सनम म तलै बनाउँछ रे भन्, तलै त्यस्तै पठाऊ, त्यस्तै पठाऊ, यहीँ बनाउँछु।
अँ
घोस्नमा आयो
ल आयो, म काट्दै गर्छु, तिमीले उता जोड है।
आयो र।
ल
ल ल हुन्छ हुन्छ
काट्दिउँ छोरा,
भयो भयो एकछिन त्यही समात भयो। यहाँ बनाउँदाखेरि फुर्सी होला है। कति लामो छ र माथि? खतरा लामो रहेछ।
अहिले तल गरौँ।
तल ठोक्ने त हो नि अब त। अझै नि माथि नकोलाई त अप्ठ्यारो हुन्छ करे। ल सरौँला अब यो हानौँ र यहाँ।
यो झिकिन्छ क्या, यो महँगो छ कि
अब छोरा त जम्मै हान्यो, एउटै फाटन भए राम्रो हुन्थ्यो। यो हो दुइटा हानौँ र छोरा गर्ने होला।
भरेको बडो उठेर बसेको छ नि भाइले त
नभए खसालिदिने
अनि
के हो त त्यो के हो
यो चाहिएको
लामो भइरहेको खेलेङ खेलेङ र।
ल सनम सनम अलिकति खिच त, थोरै थोरै खिच, बस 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 बस। झ्याक परेर होला नि रे। तान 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 कोरे तान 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 तान। ए ल ल छोडिदेऊ छोडिदेऊ, म बा हुँदो त्यो आयो। अँ यहीँ च्या गयो मऱ्यो। रुचि होला जस्तो त लाग्दैन, रुचि भइहाल्यो नि। भयो भयो हुन्छ, अब त्यहाँ घोचिहालौँ त। ल यहाँ त ठिकै भयो त, हुन्छ यति बा। अब घोचिहाल्ने बरु टाङ्ग पो ऊ माथि ए डोप ऊ माथि छोक्नु पर्ला जस्तो भयो। तिमीले भेट्छौ भेट्नौ माथि टपमा। अब फिक्स भयो त म होइन, म भानि भनेको क्या।
लो भन्छ तल है, म छोड्ने तान्नु लो।
पख पख म भानिनु लाग्छु क्या, पख भएको छैन, पख पख
म यो रसी यो टाङ्गो खाएको नि बल्ल म भानी पाल्छु।
पख म भानिन्छु र क्या, म भानिनु गर्नु लाग्छु। बरु तानेर आइस घुवा पार्दै गर त पर न। के को
खराकै
माथि तानेछ नि?
होइन, अटो तिनवटा आएको त, तिनवटा आएको छैन त, म दुईवटा
दुइटा आएको के अरे नयाँ सनम, अ सनम नकर 70 त्यो नयाँ डोरी झार, नयाँ डोरी झार आउनु त, नयाँ डोरी झार के। ल माले सजिलो हुन्छ होला त्यो। अँ नयाँ डोरी झार न।
अहिले त उरो भान्नु पाएको हो रोटीमा।
अँ त्यो देवीलाई ल्याऊ, मालाई ठिक हुन्छ क्या त्यो। त्यो टाङ्गोसँग हौ देवीलाई ल्याऊ क्या मलाई। ल
लो टाङ्गो यता ल्याउनु आउन अगाडि ल्याउनु।
के ए चाहिँ ट्राई गर्दा मिल्छ मिल्न के यहाँ डोरी खोलिदिउँ ल होइन भने।
म भान्नु पाएको करे
अँ होइन
भान्नु पाएको रोटी आएको छैन त।
कहाँ गएर सनम नयाँ रसी? ए सनमे
ऊ आयो अन्त।
ल्याऊ त्योको टुप्पा ल्याउनु मलाई। म यसलाई भन्छौ यो मिल्नलाई पो अलिक के भेट्छ र यहाँ घाटो परेछ क्या, यहाँ घाटो पर्न पर्ने हो। अलिक बिस्तारै बिस्तारै गर न, त्यो कापे गरेकोलाई त्यसो तेर्सो गरेर उसको सजिलो हुन्छ। त्यो किन सर्छौ र अहिले नभेटाउँला फेरि। भयो भयो सनम भयो,
यो त बेहुलाले के कसो भन्छ यहाँ छोड्यो कतो गर्ने हो
तल तल त्यो अट्टै हान्ने।
होइन?
अँ
ए
यहाँमा के यहाँमा
योमा
ल। ए सनम यो डोरी नखिच त, नयाँ डोरी किन खिचेको? तल झार तल झार तल झार, अझै झार झार अझै तल तल झार। ल ल भयो भयो।
योमा तल्लोमा
अँ यहाँ छान्छ के भन्ने। अँ लामै हान्नुपर्छ। भयो अर्कोलाई त अर्को आइसकेको छ रे।
एकछिन टरे गरेर होइन होइन त्यो बटारीलाई नि कहाँ नभए दिँदैन कि बटारीलाई नि यो हुन्छ त्यो ल्याउन मलाई। ल सनम, ओ सनम, हल्का खुचे हल्का, बस बस भयो भयो भयो। कति नयाँ डोरी खिच्छ भने त नि। अँ अलि उमेको त काटै यो पेले पर्ला माथिको काट, त्यहाँ त भइसक्यो, माथिको काटा टपको। के गरेर गर्ने यसलाई फेरि घोच र घोच ल भएछ नि चेता त।
पनि
त्यो डोरी कतिको लान्छ र यो डोरी के तिम्रो न जहिले र होइन यहाँ जेली जस्तो लाग्यो क्या, यहाँ जेली चाहिँ त। डोरी अलिक खिचेर उ गर त उहाँ डोरी खिच त सनम, ए सनम, हो त्यो कालो डोरी अलि अलि छर त, कालो डोरी अलि छर, अँ छर छर धेरै छर, दुई तिन छर तान है त्यो कालो डोरी लात्तै तान लात्तै तान, छर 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 अझै छर छर, त्यो कालो डोरी तान त हो, तान न माथिको डोरी है माथिबाट क्या छर क्या अलि, ए सनम त्यो कालो भयो भयो हो यो किन अरे छोड त यसलाई छोडिदेऊ त, मैले त यो कालो डोरी तानाउने को गरे। सनम त्यो कालो डोरी तान तान तान, अँ तान अलि अलि है, ल ल ल ल यो समाउ, वाह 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 धेर वाह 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 यो समाउ है। अहिले त्यहीबाट धाइना अहिले कहाँ को रे
आज म सरौँ
सर त कहाँ गर्ने यहाँ भानेको छ र
निकै खोलिने नि।
त्यो स्टेपमा सर नि त यो गर त्यो बटारी यही के आइरहेको डोरी हो फेरि त्यहाँबाट तिमीले यो नि हान्नु मिल्न र त्यो स्टेप सरेको हो किन खुट्टा यहीँको यहीँ हुन्छ त कहाँ सर्नु त म
होइन होइन, म यहाँ म खोल्दैछु क्या यो गर्दै
यो टाङ्गो ल्याउनु त मलाई किन उठेर गर्छौ त।
खै
अँ ल ल उठा उठा उठ्यो यहाँ अलिक बिजी छु के पर्ख्यो
उमा गयो भन्दा
माले भ्याएन त्यहाँ देउरेले हुन्छ होला जस्तो लाग्यो
ल्याउ ल्याउ हाल्न
तल उमै उयो होइन क्या जाने त बरु तिमीले तेर्छौ कि जुले के यो ल ठिकै छ तिमीले तेर्छौ कि के गर्नु त्यसै घोस्नु चाहिँ हुन्न तेर्छौ कि यहाँ त उमा घोसिने हो नि पुरानो नयाँ क्या ताना भयो भयो। अँ लौ त लौ त बस त बस सानोमा एकछिन अलिकति छोर त यो कालो डोरीलाई अलिकति अलिकति छोर। अँ ब ब ब ब ब ब ब ब ब ल तान तान तान। अँ योमा बाके डाली पठाऊ है त्यो भाइ सनम, यो बाके डाली पठाऊ योमा है।
हुँ झन् त पो भन्छ नसरे झन् त पो हुँ
अँ होइन मैले खुट्टा एकपट्टि गरेको थिएँ नि। उ गर्नुमा हो त्यसलाई भ्याउनु।
त्यसलाई
लु यो हानिदिउँ र यसले मलाई के तिमी अप्ठ्यारो तर मैले यहाँ त ध्यानै थियो तर भेट्दै भेट्न अब जेली हो झकाले मजाले भन है तेरे नानीहरू।
हो कस्तो बेला हो
ताना त उमा के तिमीले यो डोरी तान पहिला मामा।
खाली हो खाली हो र
कोइला छ नि।
खाने हो भाइ सानो हो खाऊ
भयो भयो भयो।
केही तातो तातो खाने ठिक हुन्छ कि दाइ? स्माइल। फेरि मैले स्माइल दिएँ भने त फेरि ममा भन्दा ध्यान मेरोमा जाला नि।
ओ धने दाइ, धने दाइ खाने कालो चेपन। लो कालो चेपन धने दाइ।
साथमै अट्क्यो क्या?
आज नै भाँडा सोचेर त म त रहेछ गरेको भनेको त।
कुकुर चाहिँ सब यता रस चाहिँ यहीँ देखिन्छ कि भयङ्कर।
कालो चाहिँ अलि छिपेको रहेछ कि सेतो सेतो चाहिँ नयाँ हो।
त्यो
आयो म आयो म।
मको मेन खजाना।
यो डल्ला नै हुन्छ है बस। आधा आधा हाल्यो
ठोक्यो एकचोट आँखैमा।
टोकी खस्यो।
बिहानदेखि 9 बजेबाट हेर्नु त 4-5 बजेसम्म। कति वर्ष पुग्नुभयो हजुर?
अहिले 72मा लागेको छु।
72 वर्ष पुग्नुभयो। प्रत्येक वर्ष तपाईँले नै काट्नुहुन्छ नि?
खै आइएछ अहिलेसम्म त भन्दा।
बाबा हेर्नु त 72 वर्षको मामा अहिलेसम्म मह काटेर खुवाउनु भएको छ। ल धन्यवाद छ मामा, आउनुहोस्, थाक्नु भएको छ।
मेन निकाल्ने बेला त हुँदै भएन।
हो र? हुन्छ ठिकै छ। डिम भएको हो कि ब्याट्री त थियो थाक्नुभयो नि? कति वर्ष पुग्नुभयो दाइ तपाईँ?
एकदम थाक्यो हजुर। म 50 वर्ष पुग्यो हजुर।
50 वर्ष पुग्नुभयो है। अनि यो पटक कति पटक चढ्नुभयो लगभग गिन्ती गर्नुभएको छ?
यो त 7-8 होला हजुर।
7-8 हो है। प्रत्येक वर्ष चढिराख्नु भएको छ।
हजुर
अब यो पनि लगभग पुस्ता हस्तान्तरण गर्नुपर्ने देखिन्छ। अहिले के छ अब केटाहरू छन्?
अहिले छन् नयाँ छन्, आज पनि नयाँ बन्नुभयो एकजना, हुँदैछ हस्तान्तरण त हुँदैछ, केटाहरू पनि आँटिलो छन्, हुँदै हुन्छ
जस अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ राम्रै देखियो नि।
एकदम 90% अघिल्लो सालभन्दा।
अब भोलि फेरि कति कहाँ जानुहुन्छ अरे?
भोलि त्यसको टाउको भन्छ हिउँदे खर्कमा, त्यहाँ पनि 11 11 छ भन्छ।
अन्त यहाँभन्दा अझै भोलि आउने हो त म भयो भने त।
खै हेरौँ अब कोही कोही त ठुलै छ, सेम सेम होला।
ल
घार धेर हुन्छ तर अब उता चाहिँ अलिक सानो सानो हुन्छ, यहाँ टोटली घार थोरै थियो, ठुलो ठुलो थियो
बिहानको 9 बजेदेखि झुन्डिनु भएको हेर्नु त लगभग 4:30 भइसक्यो।
हजुर। कति बज्यो?
ओहो
एकदम टायर भयो, ह्यान्ड पावरै जाला जस्तो गऱ्यो क्या मैले त
त्यही त नि, बिहानको 9 बजे 9:30 बजे झर्नु भएको थियो कि तपाईँहरू यहाँ, अनि अहिले त लगभग 4:30 भइसक्यो भने चाहिँ यति लामो समयसम्म पानी सानी त लानु भएको थियो।
हजुर। हजुर पानी लाग्यो, पानी त अनिवार्य एकदम हट हुन्छ, पसिना खलखलै आउँछ। तर
यो जस्तो योभन्दा अघिल्लो वर्ष चाहिँ एकदमै महले चाहिँ अब टोक्न आएको थियो होइन, र यसो बुझ्दा पनि रस भएको बेला र नभएको बेला त्यो पनि फरक हुन्छ भन्छन्।
होइन त्यो अनिवार्य हो त्यो, किनभने अब उसलाई पनि रस नभएको हुन्छ, अझै हामीले उसलाई एट्याक गर्न जाँदा त एकदम रिसाउँछ क्या। त्यही भएर बडी चिन्ने कारण त्यो हो होइन। अब उनीहरूसँग त अहिले टन्नै रस छ, उनीहरूलाई अब एट्याक गर्न आयो भने केही समस्या छैन भने जस्तो अनुभव हुन्छ उनीहरूलाई नि। मैले अनुभव गरेको चाहिँ त्यस्तो हो हजुर।
जुन दिन रस हुन्न त्यो दिन त्यो बेला अझ बढी टोक्छ महले
हजुर अरू घरको मौरीहरू हेर्दा पनि सेम त्यस्तै हुन्छ कि
है। रस भएको र नभएको भन्ने त्यसरी नै थाहा पाउन सकियो।
थाहा हुन्छ। एकदम एट्याक गर्न आयो भने त्यही भएर थाहा हुन्छ सुरुमा।
ए तपाईँले जस्तो यहाँ मात्र काट्नुहुन्छ कि अन्य ठाउँ नि जानुभएको छ?
अन्य ठाउँ अस्ति चितिरेको ठुवानी खोलाङ लिस्नेमा गइयो, त्यहाँ अब सानो सानो एकै ठाउँमा यस्तो धेरै थिएन, तर होचो ठाउँ ठाउँ रहेछ। तर त्यहाँ रस त थियो, तर एकदम एट्याक गरे त्यहाँको महले जहिले पनि एट्याक गर्छ कि त्यो भिरको महले त्यस्तो भन्ने कुरा गरे त्यहाँको स्थानीयहरूले। दिउँसो चाहिँ एट्याक गरेर काट्न सकिएन, बेलुकी बेलुकी पानी आएपछि काट्यो एउटा, त्यहाँ पनि छिन्दा राम्रो थियो। खडेरी पऱ्यो भने हुँदो रहेछ मह के, किनभने अब बिहानदेखि बेलुकीसम्म चरनमा जानु पाउने भयो नि त, त्यही भएर मह हुँदो रहेछ। अलि बढी पानी आउने त्यस्तो त्यस्तो भयो भने रस धेरै कम हाल्दो रहेछ भन्ने अनुभव गरेँ मैले कि।
अनुभव नै पाउनुभयो। भन्नाले यहाँभन्दा बाहिर जिल्लामा चाहिँ जानुभएको छैन अहिलेसम्म?
बाहिर जिल्लामा गएको छुइनँ, जाने प्लानिङ थियो कास्कीको याम्जाकोट भन्नेमा, त्यहाँको चाहिँ अब त्यस्तै त्यस्तै अब उनीहरूले त्यहाँ वातावरण मिलाएन, त्यहाँ हामी गइएन। त्यसैको लागि भनेर बनाएको यो पराङहरू पनि हामी गइएन, त्यहाँ वातावरण नमिलाएपछि।
जस्तो अब यो जति पनि मह छ नि हजुरहरूले अब कलेक्सन गर्नुहुन्छ, यसलाई कसरी बाँडफाँड गर्नुहुन्छ कि बिक्री वितरण नै गर्नुहुन्छ कि के छ यसको?
हजुर अलिअलि आयो भने अब अलिअलि अब गाउँलेले बाँडेर खान्छ पऱ्यो, अलि बढी आयो भने गाउँलेलाई अलिअलि बाँडेर बाँकीलाई अब अरूको इच्छा नि पूर्ति गर्नु पऱ्यो नि त। नआएको खण्डमा त कहाँबाट ल्याएर दिने होइन, आएको खण्डमा त अरू मागहरू पनि पुरा गर्छौँ हामीले।
ए भन्नाले बढी भएको बेलामा चाहिँ बाहिर पनि बेच्नुहुन्छ।
हजुर हजुर बेचिन्छ।
हस्, धेरै धेरै धन्यवाद दाइलाई। यो पटक भने एकदमै नजिकै रहेर मैले पनि यहाँ अनुभव गर्नु पाएँ है, एकदमै खुसी लाग्यो।
ओके
Thank you so much दाइलाई।
भविष्यमा चाहिँ अब ट्रेनिङ भयो भने त रक क्लाइम्बिङको ट्रेनिङहरू भयो भने त झन् एकदम राम्रो भयो होइन। हामीले यस्तै महहरू बढ्दै जाने यस्तै आउने क्रम जारी भयो भने त हामीले नै ट्रेनिङहरू दिएर के क्लाइम्बिङको ट्रेनिङहरू दिएरै गर्छौँ भोलि पछि। अब म अब 2-4 साल मात्रै होला चढ्न सक्ने होइन। आज पनि झन्डै झन्डै ह्यान्ड पावरै गइसक्यो, तानेर मात्रै बल्ल माथि पुग्यो। र यो युवा पुस्तालाई अब अनिवार्य हामीले उनलाई ट्रेनिङहरूको व्यवस्था अथवा पछि पछि हिँडाएर हुन्छ कि दिएर उनीहरूलाई सक्षम बनाउँछु। म त अब यसले खासमा भन्दा त इनर्जी के एकदम इनर्जी दिन्छ। इनर्जी भएपछि कुनै पनि रोगको प्रतिरोधात्मक भयो के त्यो हो के सबभन्दा मेन। कसैले के टाउको दुख्ने कम भयो भन्ने, कसैले ग्यास्ट्रिक कम भयो भन्ने त्यस्तोहरू हुन्छ। तर रोगको प्रतिरोधात्मक भएपछि हरेक रोगको क्षमता बढाउँछ।
रोगसँग लड्ने क्षमता चाहिँ बढी हुन्छ मह सेवन गर्नाले।
हजुर हजुर।
हजुर हुन्छ, हस् दाइ, धेरै धेरै धन्यवाद छ हजुरलाई। एकदमै आगामी दिनहरूमा पनि हजुरसँगै यसरी मह काट्न आउन पाइयोस् है, एकदमै खुसी लाग्यो दाइले बोलाउनु भयो, हामी पनि आयौँ। एकदमै धेरै धेरै धन्यवाद छ है दाइ,
ल ल धन्यवाद, मेरो कुरालाई पनि सामाजिक सञ्जालमा फैलाइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद है त। Okay, Good bye.
thank you.
हुँदैछ हाम्रो साथीहरू पुरा सेफ्टीका साथ तयार हुँदैछन्। अनि हाम्रो सब निकाल्ने तयारीमा छन्, काट्न जाने तयारीमा छन्। ल के गर्ने भने हुन्छ। ल ओके गयो। यहाँ अलि उ छ क्या, खतरा छ। यो साना म दिलमा बस्नेलाई क्या हो, ऊ घोटीलाई हेर्दै गर है, डोरी है, डोरी घोटीलाई हेर्दै गर है। हो पहाडमा क्या मेरो डोरी पुगेन आउने के, मेरो डोरी पुगेन। महाकाल पर एउटा रुख छ है, यो डोरी पुगेन आउने क्या, यो डोरी पुगेन आउने हो त तिम्रो पट्ट रुख छ नि त, त्यहाँ ल्याइदिन्छ। हङ्स त मरेछ त साला, मरेछ त यार। अँ लाइटर र ऊ त्यो झुमरो बन मरेछ च्याप्पै। अँ बाबा बाबा खिचेर ल ल बाबा सल्क्यो त्यहाँ एकैछिन है, ल ल सल्क्यो अहिले त फेरि हावा कतातिर चलेछ हौ। त्यसको टाउको आज दोस्रो दिन कुनापट्टिको पहरामा गाडी नै छ। झारा झारा ए के अरे यार, लाते पनि चिन्दै रे। खिच खिच, देउरेतिर आँटो ल्याउ त अर्को। अँ तल झारा न,
तल धारा अलि।
म कतैबाट हान्दै आउँछ होला। अब पापै पापै अठै हो।